ल।
जाउँ ल अझै स्वागत छ, नमस्कार, एकदम बधाई तपाईँलाई, शुभकामना छ।
नमस्ते नमस्ते। धन्यवाद।
होइन, तपाईँले जे भन्नुभएको थियो त्यो ठ्याक्कै पुऱ्याउनु भयो नि, सत्यको जित हुन्छ भने फेरि पनि तपाईँको जिब्रो कालो कि रातो?
हो, जिब्रो रातै छ। अब जे होस् मेहनत हुनु त हामी गएर पनि हुने केही होइन, नगएर पनि हुने केही पनि होइन, तर जुन हिसाबले मनले एउटा समर्थन गरे हो होइन, साँच्चीकै अहिले चाहिँ क्लियर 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 भएर आउँदै गर्दाखेरि चाहिँ एकदम खुसी छु म होइन, किनभने म त एकदम स्वतन्त्र व्यक्ति हो नि त, जसलाई अप्ठ्यारो पर्छ त्यहाँनिर म गइ नै हाल्छु है।
हजुर।
हिजो एकदम स्वतन्त्र क्लियर कट म दायाँ बायाँ,
होइन, यो टी सर्ट जस्तै स्वतन्त्र हो तपाईँ ठ्याक्कै? तर यो त अलिक मधुरो मधुरो छ त टी सर्ट त।
यो तपाईँको पावरवाले चस्मा खोल्नुहोस् होइन, क्लियर कटै देखिन्छ। अलिकति यो चाहिँ व्हाइट होइन, अलिकति मिक्समा छ यो चाहिँ होइन।
हजुर।
अब व्हाइट भन्ने कुरा त तपाईँले यहाँनिर क्यामेरा लगाएर देखाउनुहोस्, त्यो छु म चाहिँ होइन। अब ठिकै छ, यो फाल्तु कुरामा हामी नजाउँ, अब विषयवस्तुमा आउँ।
होइन, हिजो अदालतको आदेशलाई कसरी लिनुभएको छ तपाईँहरूले?
सम्मानित अदालतलाई फेरि एकदम मेरो तर्फबाट धेरै ठुलो सम्मान छ। साँच्चीकै अहिले नेपाली जनताहरू अभिभावक भनिसकेपछि बाबाआमा पछिको न्यायालय नै हो होइन। जे होस् न्याय देशमा मरेको छैन भन्ने कुरा चाहिँ प्रष्ट छ। सो त्यसले गर्दाखेरि चाहिँ म एकदमै सम्मानित अदालतप्रति चाहिँ एकदमै सम्मान व्यक्त गर्न चाहन्छु म।
मान्छे क्यामेरा हेर्छु भनेर अघि कतिखेर।
होइन, सत्यको जित भएको हो साँच्चीकै भन्नुहोस् त, ठ्याक्कै छातीमा हातेर भन्नुहोस् त।
अब होइन, म जस्तो मान्छेले यसो भनिहाल्नु पनि मिल्दैन होइन, किनभने तिनवटा अप्सन रवि लामिछानेसँग थियो।
हजुर।
एउटा चाहिँ धरोटीमा छुट्ने, अर्को चाहिँ साधारण तारिकमा छुट्ने, अर्को चाहिँ सफाई पाउने है। र राज्यसँग एउटा मात्रै अप्सन थियो, जेल हाल्ने होइन। उहाँको तिनवटा अप्सनले काम गर्यो क्या, तिनवटा अप्सनले कुन अप्सनले काम गर्यो भने धरोटीमा छुट्ने अप्सनले है। अब 60 लाख धरोटी नखोल्नु पर्ने थियो है, म तपाईँहरूलाई अस्तिदेखि बोलिराखेको थियो होइन, किनभने पोखरामा 65 लाख खोल्यो, अनि त्यसपछि चाहिँ नि काठमाडौँमा 60 लाख खोल्यो है। अझ दुई तिनवटा बाँकी छ भनेको छ, अब अहिले खासै अपडेट आएको छैन,
होइन, आज पनि मुद्दा दर्ता भइसक्यो भन्ने कुरा आयो रूपन्देहीमा।
म ठ्याक्कै अपडेट भएको छैन होइन। तर अब उहाँलाई हटाउनु सक्दैन दायाँ बायाँको मुद्दाले चाहिँ, किनभने अब हटाउँदैन, किनभने मेन आइरन गेट उहाँले कटाइसक्नु भएको छ।
होइन, अब 100वटै मुद्दा हाल्यो भने त हल्लाउँदैन अब।
सबैभन्दा ठुलो उहाँलाई कष्टकर भन्ने कुरो चाहिँ पोखरामा थियो। पोखरामा तपाईँको चाहिँ नि उहाँ त्यो कटाएर आइसक्नु भएको छ होइन। अब त्योभन्दा ठुलो राजधानीमा थियो, देशको सबभन्दा ठुल्ठुलो सहकारीहरू मोटाएर बसेका सबै कुराहरू चाहिँ राजधानीमै हो होइन। त्यसले गर्दा यहाँबाट चाहिँ अलिकति गाह्रो छ कि भयो, त्यो पनि उहाँले कटिसक्यो भनिसकेपछि अब उहाँको हात हुन्थ्यो थिएन सबै कुरा त सम्मानीय अदालतले आज त्यो निर्णय गरिसकेको छ होइन। र रूपन्देही तपाईँको पर्सा भन्ने ठाउँमा त रवि लामिछाने त्यहाँ गएर आफूले साइन गरेर ल्याप्चे गरेर झन् त्यो त एकदम कम चान्स छ त्यो कुरा चाहिँ होइन। त्यसले गर्दा त्यहाँबाट उहाँलाई चाहिँ बिना धरोटी नै साधारण तारिकमै छोडिन्छ र यहाँको जस्तो 3 दिन 4 दिन ल्याङल्याङ गरेर बस्दा पनि बस्दैन होला, त्यो एकै दिनमा त्यो सकिन्छ भन्ने विश्वास मैले राखेको छु।
भनेपछि अब इन्द्रको बाउ चन्द्रै आए पनि रविलाई हलाउन सक्दैन, छुन सक्दैन।
अब अहिले यसै गरी भन्दा पनि फेरि यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू हुन्छ नि त, अब आफ्नो माउ छुट्टिँदाखेरि धरोटीमा छुट्टिँदाखेरि फेरि उहाँहरूले फेरि लाइन is back होइन, अब सकियो, अब देश यसरी अब चाहिँ सिँगै उहाँलाई मात्रै भन्नुहुन्छ नि। हामीले त्यसरी
होइन, बाघ आयो बाघ आयो भन्दै हुनुहुन्थ्यो हिजो, मैले त कहाँ बाघ आयो भनेर दायाँ बायाँ पनि हेरेँ मैले, भरे त रवि लामिछाने आएर छ।
हो हो, हामी चाहिँ त्यसो भन्दैनौँ होइन।
के हो यो खास कुरो?
हामी चाहिँ के भन्छौँ भनेदेखि साँच्चीकै अब एकदम नराम्रो हन्डर जीवनमा रवि लामिछानेले यसपालि खाएको छ, हेर्नुहोस् है, एकदम त्यो पटपल गरेर बच्या छ नि त होइन। त्यसरी आएको मान्छे अब लाइन कसरी बन्ने, बाघ कसरी बन्ने होइन। साँच्चीकै अब मुद्दा त छ नि होइन, धरोटीमा छुटेको भन्दा बित्तिकै उहाँले क्लिन चिट पाएको होइन, सफाइ पाएको होइन, मुद्दा छ। भोलि त्यो मुद्दा कहाँ जान्छ? अब मुद्दा भन्ने चिज चाहिँ तपाईँको रवि लामिछानेलाई थुनेर बाहिरको मान्छेले अनेक चलखेल गरेर पनि उहाँलाई सडाउनु सक्थ्यो नि, त्यो चान्स चाहिँ एकदम न्यून भयो क्या। अब उहाँ बाहिर आउनुहुन्छ, आफूले गरेको कामहरू, गल्ती गरेको कुराहरू के के छ त, कहाँ कहाँ हो, सबै उहाँले हेर्नुहुन्छ। र म प्रति कतिजना चाहिँ राज्यमा कस्तो कस्तो मान्छेहरू अब बल्ल त देख्यो, बल्ल त उहाँले पनि सामाजिक सञ्जालमा हेर्दै हुनुहुन्छ आफ्नो निकट मान्छेलाई।
होइन, तपाईँले भन्नुभएको थियो हिजो क्लिन चिट पाउनुपर्छ रवि लामिछानेले भन्नुभएको थियो तपाईँले क्लियर कट रूपमा, होइन? क्लिन चिट पाउनु भयो हो हिजो तपाईँ रवि लामिछानेज्यूले?
होइन क्लिन चिट पाएको होइन, क्लिन चिट पाएको होइन, किनभने अहिले चाहिँ रवि लामिछाने छुट्नु नै क्लिन चिट पाएको जस्तो भयो कि, उहाँ चाहिँ त्यो धरोटीमा छुट्नु नै क्लिन चिट पाएको जस्तो भयो नि त।
अनि अनि हो,
किनभने यहाँ थुनेर राखिदिएको भएदेखि त अनेक शक्तिहरू चाहिँ मौलाउँथ्यो होइन, उहाँलाई जसरी पनि थन्क्याउँथ्यो। किनभने
अनि रवि लामिछाने छुट्न पाएको छैन, तपाईँहरूले चाहिँ विरोधमा बहस गर्ने, विपक्षमा बहस गर्ने वकिलहरूले नै कुट्दिने, लसार पसार गरिदिने, यो चाहिँ आरोप लाग्यो नि त। के हो? तपाईँ त्यहीँ हुनुहुन्थ्यो, तपाईँ हुनुहुन्थ्यो है।
मलाई होइन मलाई होइन होला नि त, मलाई होइन होला नि त।
तपाईँ चाहिँ जसरी न्यायाधीशले रवि लामिछानेलाई छोड्यो, विभिन्न अध्ययन गरेर त्यसै गरी त्यो केस चाहिँ तपाईँले मजाले हेरिराख्नु भएको थियो। के भएको त्यहाँ ठ्याक्कै भन्नुहोस् त।
अब ठ्याक्कै म तपाईँलाई भनिदिइहाल्छु म होइन, यो विषयमा म तपाईँलाई क्लियर गर्छु, किनभने प्रत्यक्षदर्शी म नै हो, त्यहाँ म छु नै यतापट्टि, किनभने मेरो मोबाइलबाट मैले लाइभ खिचिराखेको थिएँ त्यो बेलामा होइन, र उहाँबाट भित्रबाट बहस गरेर आउनु भयो होला है।
हो हो
अनि एउटा कुरा कस्तो हुन्छ भने पक्ष र विपक्ष भन्ने कुरा जहाँ पनि हुन्छ होइन। भनिसकेपछि हामी पक्षका मान्छेहरू म्याक्सिमम् थियौँ त्यहाँ होइन, र उहाँ विपक्षमा वकालत गरेर आउनु भएको रहेछ, त्यो उहाँको धर्म हो, उहाँले त्यो आफ्नो व्यवसाय गर्ने नै हो, त्यसमा कुनै डाउट छैन। तर भए चाहिँ के हो भने नि, तपाईँको आगोमा घिउ थप्दाखेरि त्यो आगो बल्छ क्या, त्यो निभ्ने कुरा हुँदैन। तर आगोमा घिउ थप्ने काम चाहिँ कहाँबाट भयो भने बहस गरिसकेपछि जबकि त्यहाँ चाहिँ रवि लामिछानेको समर्थक होस् या उहाँको कार्यकर्ता होस् या स्वतन्त्र मान्छेहरू त्यत्रो भिडमा चाहिँ रवि लामिछानेको चाहिँ एउटा प्रार्थना गरेर बसेको ठाउँमा र जो मान्छेले चाहिँ रवि लामिछानेको विपक्षमा चाहिँ या जाहेरीवालाको पक्षमा उहाँले चाहिँ गर्नुभएको छ नि होइन, त्यो चिज चाहिँ उहाँले गरेर ठ्याक्क आफ्नो बाटो लगायो भए के हुन्थ्यो त? के हुन्थ्यो त? हुँदैन थियो नि। तर त्यहाँ आएर तपाईँ पत्रकार साथीहरू फेरि कस्तो छ भने नि, यो सबभन्दा ठुलो मैले चाहिँ तपाईँलाई आरोप तपाईँहरूलाई लगाउँछु है, अब तपाईँ सुन्नु होला फेरि
होइन, हामीले त पक्ष पनि सुन्नुपर्छ, विपक्ष पनि सुन्नुपर्छ।
हो। अब यो एउटा कुरा चाहिँ के हुन्छ भने
पक्ष मात्र सुनेर हुन्छ हामीले? अनि उहाँले चाहिँ बोल्न नपाउने त्यहाँनिर।
झगडाको विषयमा गएर त्यहाँ झोस दिने कि त्यसलाई चाहिँ साम्य बनाएर तपाईँको धर्म के हुन्छ, तपाईँ पनि पत्रकार भएर एकछिन त्यो पत्रकारितालाई एकछिन पर राखेर वकिल साहब अब यहाँ चाहिँ यो विदण्ड हुँदैछ, यहाँ चाहिँ यसरी दर्शक आक्रोशितमा बसिरहेको छ, रवि लामिछानेको चाहिँ कस्तो खालको निर्णय आउँछ भनेर मान्छे बिहानदेखि बेलुकासम्म पनि त्यहाँ खुट्टा सुन्निने गरी उभिएर बसेको छ भने तपाईँ अहिले यहाँ आएर बोल्न उचित हुँदैन, किनभने तपाईँको भ्युवर्स हामीलाई अहिले आवश्यक छैन। हामी सत्य तथ्य सम्प्रेषण गर्ने मान्छेलाई तपाईँलाई अहिले जोगाउनु चाहिँ ठुलो कुरा हो भनेर तपाईँले यसो बाटो उहाँलाई तताएर म तपाईँ जाने बाटो यो हो भनेर पठाइदिनु पाएको भएदेखि त्यो कुरो हुँदैन थियो, धर्म तपाईँलाई लाग्थ्यो नि त।
होइन, त्यहाँ धेरै साथीहरूले छेक्नु भएको छ, धेरै साथीहरूले बचाउन खोज्नु भएको छ, तथापि तपाईँहरूले खेदी खेदी चाहिँ भ्याकुरा खेदै बनाउनु भएको छ।
हो यहाँ त कस्तो यस्तो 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 के यहाँ चाहिँ तपाईँले यसरी बुम तेर्साउने मुखमा होइन, अनि उहाँलाई ओकलो लाउने बिचरा ल भन्नुहोस् तपाईँ जनता जान्न चाहन्छन् के हो तपाईँ यसरी गरिदिने उसरी गरिदिने भयो बिचरा के बोल्ने, त्यहाँ गएर मुख छोपेर म बोल्दै बोल्दैन भनेर भाग्नु पनि मिलेन होइन। अब उसले त बोल्न त पर्यो, अब बोलिसकेपछि विपक्षको मान्छेले के बोल्छ त? रवि लामिछानेको पक्षमा त बोल्दैन होला, साँच्चीकै उहाँले बोल्दै गर्दाखेरि त होइन रवि लामिछानेलाई त जेलै चलानु गर्नुपर्छ, धरोटी सरोटी केही पनि खुल्दैन भनेर उहाँले भनिदियो भने त तपाईँहरूले ओकल्नु खोजेको पनि त्यही हो, किनभने तपाईँहरूलाई पनि कन्टेन्ट चाहिएको छ, तपाईँहरूले पनि भ्युज चाहिएको छ नि त।
हो हो
अनि भ्ल्याट्ट गर्दाखेरि त उसले बिचरा ओकलिहाल्यो, अब ओकलेपछि त्यहाँ यसले के बोल्छ भनेर बसिरहेको छ नि त मान्छे, त्यसै पनि मान्छे हातपात गर्नु पनि मिलेको छैन, यसले के नराम्रो बोल्यो भने साँच्चीकै म छोड्दैन भन्ने मान्छे पनि त होला नि त त्यहाँ। सो त्यसले गर्दाखेरि चाहिँ झगडा लगाउने तपाईँ नै, आगो लगाउने तपाईँ नै, अनि तपाईँले नै छेकेको जस्तो गर्ने अनि तलतिरबाट दिइसकेपछि त के हुन्छ त, त्यो मिलेन नि त होइन।
होइन, देशमा बोल्न पाइन्छ भनेर तपाईँहरू चाहिँ नि हिजो आन्दोलन गरेर 62-63 आन्दोलन बेहोरेर आएको मान्छे होइन।
त्यसले गर्दा
अनि बोल्दै गर्दा चाहिँ उहाँलाई गएर चाहिँ भेकुरा खेदाइ पार्ने वरिष्ठ वकिल जस्तो मान्छेलाई अदालतै अगाडि लसार पसार पार्ने यो गलत भयो कि भएन?
होइन
ठ्याक्कै भन्नुहोस् है।
हो, यो एकदमै गलत छ होइन, यो गलत छ होइन, एकदम गलत
किनकि जान्नेलाई छान्ने भनेर आएको पार्टी हो रासोपा भनेको। यो एमाले माओवादी भन्दा चाहिँ तल्लो स्तरको भएन, यो निज भएन।
गलत छ, गलत छ, यो कुरा गलत छ होइन। तर गलत चाहिँ कहाँ छ के छ, पहिलो कुरा चाहिँ छ नि झगडा पर्दाखेरि
होइन, उहाँले बोल्न नपाउने वकिल साहबले तपाईँ गएर अदालतमा बोल्दै गर्दा तपाईँले ए बोल्न पाउनुहोस् भनेर कसैले औँला उठायो, तपाईँले उठाएन नि त।
तपाईँले म तपाईँलाई एउटा उ गरौँ, एउटा उदाहरण दिउँ।
होइन, भन्नुहोस्।
एउटा बुढाबुढीको झगडा छ, बुढाबुढीको झगडामा गएर प्लाङ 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 छुट्याएर एउटालाई कोठाभित्र थुनिदिने, एउटालाई बाहिरतिर राखिदिने र साम्य गर्ने कि तेरो बुढाले यस्तो भनेछ होइन, तेरो बुढीले यस्तो भनेछ भनेर त्यहाँ गएर तपाईँले आगो झोसिदिने हो, यही केस भयो हिजो होइन। साँच्चीकै पत्रकारबाटै सुरु भयो हो नि त। यहाँ त्यस्तो हुन्छ भन्ने कुरा त्यो पत्रकारले ठुलो रिस्क लिएको हो नि त। किनभने यहाँ अब मैले भनेको छु नि ल, सबै डिग्री होल्डर त्यहाँ थियो होला त, सबैजना चाहिँ रासपाको जान्ने मान्छेहरू त्यहाँ थियो होला त। अब भन्दै जानुहोस् त, अहिले त फेसबुकमा सामाजिक सञ्जालमा कसरी आइसक्यो त, उहाँ त रूपन्देहीको चाहिँ सभासद उठेको मान्छे रहेछ नेपाली कङ्ग्रेसबाट, हो कि होइन? होइन, उठिसक्यो भनेपछि आज फेरि रवि लामिछाने लखेट्ने कहाँ कहाँ छ त? सबै काङ्ग्रेस र एमाले नै हो होइन। भनेपछि उहाँलाई साँच्चीकै स्वतः स्फूर्त एउटा हिजो वकिलहरू धेरैले बोलेको छ त त्यहाँ होइन। भनेपछि अब त्यहाँ त्यस्तो किन हातपात भएन त, उहाँलाई चाहिँ किन हातपात भयो त भनेपछि
होइन, विरोध गर्नै नपाउने रवि लामिछाने को हो? जङ्गबहादुर हो रवि लामिछाने? कस्तो कुरा गर्नुभयो तपाईँले?
विरोध गर्न पाइयो के, तर विरोध गर्न पाइयो
अनि हिजो उहाँले चाहिँ नि टेलिभिजन हुँदाखेरि नेताहरूको टुणी खेलवा लगाएर घुमाई फिराई नाक भाँच्ने नाडी भाँच्ने भनेर भन्न पायो। अनि आज उहाँको चाहिँ नि वकिल साहबले एउटा खण्डन गर्न नपाउने विपक्षमा भएको वकिलले यो कहाँ जाँदैछ यो देश भन्नुहोस् त?
तपाईँलाई
तपाईँ जान्ने बुझ्ने मान्छे है, तपाईँ सत्यको पक्षमा बोल्ने अभियन्ता हो तपाईँ।
म स्पष्ट भन्दै थिएँ, दुधको दुध म पानीको पानी भन्दैछु क्या।
दुधको दुध पानीको पानी भन्नुहोस् तपाईँ।
त्यहाँ के साँच्चीकै हात हाल्न अजय श्रेष्ठ गएको थिएन?
होइन थिएन अझ त तपाईँले हाल्यो भनेको छैन मैले, तर तपाईँ प्रत्यक्षदर्शी हो।
हो, अब तपाईँले हो मैले भन्नु खोजेको हो, जसले हात हाल्यो नि त्यहाँ गलत भएको छ भनेर मैले भनिराखेको छु त।
तर हो
तर कस्तो ठाउँमा कसरी पर्फर्मेन्स गर्ने भन्ने कुरा त्यो जानकार मान्छेले पनि त बुझ्नु पर्यो नि त। अजय श्रेष्ठ देखेर खन्नेर त्यसो भए तपाईँको बालेन शाह न्यु रोडमा किन आएको थियो त्यो बेला? अराजक भएर बसेको थियो त न्यु रोडवासीहरू त, के गर्थ्यो के गर्थ्यो भन्ने त थियो नि, हातपात हुन्थ्यो कि। त्यो ठाउँमा बालेन शाह आएन, जित्यो नि त। घटना हुँदाखेरि छ नि आगोमा घिउ थप्ने काम गर्नु हुन्न।
होइन, रासोपाको कार्यकर्ता चाहिँ अदालतमा घेरेर बसेका छन् भन्दैमा त्यहाँ वकिल आएर बहस नगर्ने भन्ने कुरो हुन्छ?
समय बहस गरे त उहाँ आफ्नो बाटो गएको भए भइहाल्थ्यो नि त।
होइन, उहाँले पनि दुई चार शब्द राख्नु नपाउने भन्ने छ।
अनि दुई चार शब्द राख्दाखेरि उहाँले आफ्नो न्युट्रल हिसाबले शब्द राखे भइहाल्यो नि त।
न्युट्रल किन राख्नु उहाँले?
मैले आफ्नो बहस गरेको छु होइन, म विपक्षमा छु, अब यसको नतिजा चाहिँ श्रीमानले गर्ने हो होइन, श्रीमानले चाहिँ अब के नतिजा आउँछ त्यसको हामी कुरौँ, हस् त नमस्ते भन्यो सिद्धियो।
होइन, उहाँले के चाहिँ भन्नुभएको थियो त उहाँलाई लखेट्नु पर्ने?
त्यो तपाईँहरूकै मिडियामा कैद भएको छ, त्यो तपाईँहरूकै उसमा छ। लास्टमा बगाउँदा बगाउँदै गइसकेपछि कुरो के भयो भने होइन अब हाल्नुपर्छ, हुनुपर्छ, अब त्यो चाहिँ दिँदैन, कानुनले पनि दिँदैन, केही पनि दिँदैन, उहाँ भित्रै जानुपर्छ भन्ने हिसाब गरिसकेपछि त होइन अब कहाँबाट चलखेल भएर आएको जस्तो लाग्ने होइन। झन् तपाईँको त्यत्रो आवेगमा भोकै छ मान्छेहरू होइन, बिहानदेखि बसिराखेको छ होइन, खुट्टा सुन्निएर बसिरहेको छ, त्यत्रो बस्ने ठाउँ कहीँ पनि केही पनि छैन। त्यस्तो ठाउँमा आएर फेरि त्यो माथि त्यसो गर्दाखेरि मान्छेलाई चाहिँ एकदम उत्कर्ष हुन्छ नि त होइन। त्यसले गर्दाखेरि कहाँ के गर्ने भन्ने कुरामा चाहिँ
होइन, अर्को एउटा नेतालाई पनि लखेटेछ है त्यहाँबाट, उहाँलाई मात्र होइन,
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन है। अर्को नेता चाहिँ को हो?
अर्को नेता पनि लखेटेछ त्यहाँ, धेरै मान्छेहरू पक्राउ परेको छ। तर रासोपा कार्यकर्ताले यसरी चाहिँ हुँदैन, सुध्रिनुपर्छ भन्ने मान्छे हो अहिले।
सबैभन्दा तपाईँले एकदम राम्रै कुरा गर्नुभएको छ, तपाईँले राम्रै कुरा भन्नुभएको छ होइन।
जनता सुध्रिनुपर्छ हेर्नुहोस्।
किनभने रासोपाको कार्यकर्ताले हो कि होइन भन्ने कुरामा मैले पछि खोजीनीति पनि गरेको छु त्यहाँ होइन।
हो
भनिसकेपछि अब कुनै पार्टीकाहरू अब यस्तो भयो, राम्रो चिज गर्दाखेरि नराम्रो गर्दा परिचालित हुने।
होइन कि त्यसो भने काङ्ग्रेसकै मान्छेले घुसपेट गरे हो त त्यहाँ, एमालेकोले घुसपेट गरे हो?
मलाई यो होइन यस्ता जाबो नभएको कुरा म गर्दा पनि गर्दिनँ।
ठ्याक्कै भन्नुहोस् तपाईँले। अनि के हो त खास कुरो के?
को हो के हो अब छानबिनको क्रममा छ होइन। साँच्चीकै चाहिँ त्यो दुईजना मान्छे समातिएको छ होइन, दुईजना कि एकजना अहिले उहाँ सिंहदरबारमा हुनुहुन्छ क्यारे होइन। अब त्यो चाहिँ त्यहीँ गएर त्यहीँ निर्णय गरेर कहाँबाट परिचालित के हो कसो त्यहीँ गएर ठ्याक्कै भन्ने हो। यो बकुमबुसे कुरा गरेर म यो टाइम वेस्ट चाहिँ गर्दिनँ।
भनेपछि अब रविको मुद्दा के हुन्छ होला ठ्याक्कै भन्नुहोस् तपाईँ। उहाँको राजनीति के हुन्छ? तपाईँ त बुझेको मान्छे हो नि, जानेको मान्छे हो नि।
अब
हिजै रवि लामिछानेलाई तपाईँले अदालतमा भेटेर पनि आउनु भएको छ, तपाईँले के कुरा भयो दाजुभाइको?
म चाहिँ यस्तो भयो, अब अस्ति दाजुभाइ भन्नुहुन्छ तपाईँले, मैले रवि लामिछाने आज बोलेको दिनदेखि अस्तिको दिन एकचोटि चस्स भेटेको मात्रै अहिलेसम्म भएको छैन होइन।
हो हो होइन, तपाईँ चाहिँ नाताले नभए पनि रगतले नभए पनि दाजुभाइ हो नि त तपाईँ।
जस मेरो उमेरले उहाँ दाई उमेरले दाई हुनुहुन्छ, उमेरले दाई हुनुहुन्छ, मेरो सम्मान छ उहाँसँग होइन।
हो हो
उहाँसँग उहाँ जतिको हकी निडर नेता देशले पाउन एकदमै गाह्रो छ भन्ने कुरा अझ मबाट नजिकबाट मैले थाहा पाएँ।
हो
कारण चाहिँ के के हो भने आज तपाईँहरू त्यत्रो मिडिया लाइनमा हुनुहुन्छ होइन, कतिजना मान्छेहरू मै हुँ खतरा नेता भनेर जुन ठालुहरू छ नि, घुस खाएर भ्रष्टाचार गरेर करोडको गाडी चढ्नेहरू एक दिन च्याप्प समाउँदाखेरि सिधै हस्पिटलको बेडमा पुगेको हामीले सबै देखाएको छौँ।
हो
कोही पनि अछुतो छैन। रवि लामिछाने निडर मान्छे, आजसम्म त्यो चामिङ, त्यो ग्लो, त्यो अनुहारमा भएको साइनिङ होइन, त्यो मान्छेलाई मैले निडर चाहिँ देखेँ होइन। र सिक तिमीहरू भ्रष्टाचारीहरूले पनि होइन चाहिँ नेता भनेको यस्तो हुनुपर्छ, नेपाली जनताले यस्तोलाई चाहिँ नेता भन्छ भनेर हामीले
होइन, त्यही भनेर लायन भने हो रविलाई, त्यसो भने निडर भएर त्यही भएर बाघ भने हो।
हो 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 लाइन हो बाघ भने हो, त्यही भएर बाघ भने रहेछ भन्ने कुरो मैले पनि प्रुभ गरेँ त्यो ठाउँमा गएर होइन। अब चाहिँ म के भन्छु भने नि,
होइन, तपाईँ भेटेर के कुराकानी भयो ठ्याक्कै भन्नुहोस्।
ए सर पिसाब फेर्न निस्किनु भएको छ, त्यही चान्समा एकछिन 2 मिनट भेट के चाहिँ कुरा हुन्छ मेरो, दाइ नमस्कार होइन, र हामी देशभक्ति युवाहरू पनि बाहिर छौँ, don't worry होइन, तपाईँ आफ्नो काम सघाउनु होला, हामी बाहिर छौँ भनेर भन्नु, त्यति हो होइन।
हो, तपाईँले के भन्नुभयो? के भन्नुभयो?
एकदम मलाई एकदम मुस्कान दिनुभयो, एकदम हात छातीमा हात राख्नुभयो, हात मिलाउनु भयो, जानुभयो होइन। त्योभन्दा मेरो लागि अरू ठुलो कुरा केही पनि छैन हेर्नुहोस् है।
भनेपछि तिमीहरू आत्तिनु पर्दैन, म निर्दोषी भन्नुभयो उहाँले, मुस्कानले नै भन्यो।
मुस्कानले नै त्यो प्रुफ पनि हुँदै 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 आइराखेको छ होइन।
हजुर
अब जहाँसम्म लाग्छ अब यो कानुनी कुराहरू भइराखेको हुन्छ, अब हामी यसमा जानकार भएर यो म चाहिँ भन्दिनँ होइन। अब भोलिको दिनमा तपाईँको त्यसो भइसकेपछि हिजोको दिनमा जसरी जनताहरू उफ्रिँदै पाफ्रिँदै उहाँहरूको समर्थकले भन्नु त ठिकै कुरा हो, तर हजुर
होइन, तर एउटा कुरा तपाईँले चाहिँ रवि लामिछाने रिहा भएर आयो भने मैले अर्डर गरेको छु 5 केजीको माला लाउँछु भन्नुभयो, हिजो किन लाउनु भएन माला तपाईँले?
सबैभन्दा पहिला त बिहानदेखि बेलुकासम्म त्यो लाइभ गर्दा गर्दा ब्याट्री पनि चट भएछ, यता पनि चट, पेट पनि चट, सबै चट क्या।
अनि म ठ्याक्कै हेर्नु न यो के हो के हो कि यसो छुट्ने बेलामा लुत्त अलिकति उता गएको रवि लामिछाने छुटिसकेको छ कि। हेर जाँदाखेरि जम्मा 15 जना पत्रकार मात्रै रहेछ, खोइ त भनेको गइसक्नु भयो अरे। हेर अभागी म होइन, 3 दिनदेखि लडाइँ छु होइन, बस्या बसेको छु।
भनेपछि माला बेकार भयो 5 केजीको।
माला 5 केजीको त्यो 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 अनावश्यक त्यो काण्डवाला प्रश्न नसोध्नु न सर, होइन
होइन, तपाईँले 5 केजी माला अर्डर गराएको छु त भन्ने हो नि त।
होइन, त्यो 5 केजीको माला उहाँलाई चाहिएको बेलामा अर्डर गर्ने मैले पनि लिएर आउँथेँ, तर माला ठुलो कुरो भएन क्या। तर मेरो चाहिँ सोच के थियो, मेरो चाहिँ विचार के थियो भनेदेखि रवि लामिछाने दाइलाई सुनधारासम्म चाहिँ हिँडाएर लैजाने भन्ने प्लान थियो कि होइन, यदि मानिएको भए कि, किनभने त्यो सेलिब्रेसन गर्न मलाई ठुलो रहर थियो होइन, उहाँलाई त्यहाँबाट ढोकाबाट स्वागत गरेर यसो नाच्दै गाउँदै गरेर त्यहाँसम्म लाने थियो। किनभने एक किसिमको त्यो न्यायालयबाट जुन हिसाबले उहाँ छुटेर आउनु भएको छ, त्यो ठुल्ठुलो आइरन गेट कटाएर आउनु भयो। राज्यले उहाँलाई 10 देखि 15 वर्षसम्म खाँद्ने योजना बनाएको हो नि त। आज तिनका योजनाहरू सब विफल भएको छ नि त होइन। अब त हामी बाहिर छौँ होइन, साँच्चीकै अब मैले भनिहालेँ म कुनै
होइन, त्यसो भने यहाँ चाहिँ नि विरोधीहरूको मुद्दा हाल्नेको निदा हराम भयो हिजो।
निद हराम, अब निद हराम हुन्छ। अब प्लान बनाउनुपर्छ, अब उहाँले प्लान बनाउनुपर्छ। अब प्लान चाहिँ के बनाउनुपर्छ भने छ नि, जनता ठ्याक्कै कहाँ रहेछ भन्दा जनता चाहिँ सडकमा रहेछ, जनता चाहिँ गाउँमा रहेछ, जनता चाहिँ टोलमा रहेछ होइन। र जनताको पीडा चाहिँ कहाँ छ भन्ने कुरा तपाईँ सडकमा आउनु पर्यो, टोलमा आउनु पर्यो, गाउँमा आउनु पर्यो। र यहाँले अब फेरि भुल गरेर फेरि गृहमन्त्री कहाँ छ, फेरि स्वास्थ्य मन्त्री कहाँ छ, फेरि अर्थमन्त्री कहाँ छ भनेर त्यहाँ तपाईँ जानुभयो भने अर्कोचोटि तपाईँलाई कसरी गरी चाहिँ फेरि समात्यो भने त्यो जनता तपाईँले भुत्ला पनि भेट्नुहुन्न, सक्यो, राजनीतिक यात्रा समाप्त। त्यसले गर्दाखेरि 21 सिटले आज गृहमन्त्रीसम्म चाहिँ बनायो, कता कता काकताली परेर कता कता बाहरूले के के गेम गरेर गृहमन्त्री चाहिँ बनायो। त्यो गृहमन्त्री के को लागि बनाएको रहेछ भन्दाखेरि यो 2.5 महिनाभित्र सम्म हिरासतमा बस्ने गृहमन्त्री बनाएको रहेछ भन्ने कुरा त प्रश्न भयो।
हो
अब साँच्चीकै तपाईँ जनताको मुद्दा लिएर जाने हो भने त भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। भ्रष्टाचारी कहाँ छ त भन्दाखेरि त्यही भित्र छ। कति छ भन्दाखेरि 40-50 हजार भ्रष्टाचारी मान्छे छ। त्यसको लागि एकजना मान्छेलाई निमाट नामाट पारेर काटकटुक पारेर यिनीहरूले फालिदिइहाल्छ, उही अहिले भएको जस्तै हो। त्यही भएर तपाईँले के गर्नै सक्नुहुन्न। तपाईँले के भन्नुभएको थियो भने मलाई सक्दैन सक्नुहुन्न, सक्दै सक्नुहुन्न भन्थ्यो नि। हामी के भन्छौँ भने तपाईँले त्यहाँ अहिले गएर केही गर्नै सक्नै हुन्न, सक्दै सक्दै सक्नुहुन्न क्या। यो चाहिँ हाम्रो च्यालेन्ज तपाईँलाई होइन। त्यसले गर्दा अब तपाईँले के गर्नु पऱ्यो भने 2084 सालको लागि प्लान बनाउनु पऱ्यो। किनभने पार्टी त उहाँको त छ नि त, चौथो पार्टी भएर आइसकेको छ।
हो।
अब प्लानिङ चाहिँ के गर्नु पऱ्यो भने पहिला तपाईँ जनता समक्ष चाहिँ हामी जस्तो युवा कहाँ छ भन्दा रोडमा छौँ, रोडमा आएर तपाईँले कोअर्डिनेसन गर्नु पऱ्यो क्या। मेन मुद्दा के छ सबैलाई थाहा छ नि, यो मेन मुद्दा 88 अरब। साँच्चीकै रवि लामिछानेको नेटवर्किङ आज प्रुफ भइदिएको भए 1 अरब 40 करोड त निस्किन्थ्यो थियो नि। अब के भयो भन्दा 60 र 65 1 करोड 25 लाखको धरती छुट्ने बित्तिकै रवि लामिछाने के हो त अहिले अब बाहिर निस्किसक्यो। अब भोलि कानुनी हिसाबले गर्दै गर्दा उहाँ चोक्यो भने त त्यो 1 अरब 40 करोड पनि अब आएन, त्यो 88 अरबमै गएर गाभियो। अब 88 अरब खाने कहाँ छ त? त्यो त तपाईँलाई राम्रोसँग थाहा छ। तपाईँको त्यो क्यामेरा तपाईँको आँखाले देखाएको छ कि कस कसले खाएर यसो गरेर तपाईँलाई भित्र पठाएको त्यो मान्छेहरू लाइन लाएर तपाईँले हेरेको छ। अब यो मान्छे तपाईँ गृहमन्त्री गरेर सक्नुहुन्न यसलाई, किनभने तपाईँसँग कानुन पनि छैन, तपाईँलाई निमट नामट पारेर हालिदिइहाल्छ।
होइन, त्यसो भने अब असली खेला अब हेर्नुपर्ने हो।
अब असली खेल चाहिँ के गर्नु पर्यो भने जनता समक्ष तपाईँ आउनु पर्यो। एकचोटि कहाँ आउनु पर्यो भन्दा माइतीघर मण्डलामा आउनु पर्यो। रवि लामिछानेले आह्वान गरिसकेपछि 88 अरब खाने मान्छे अब झिकेर बट्टाबट कारबाही गर्नु पर्यो। ल सबैजना देशभक्ति जनताहरू आउनुहोस् भनिसकेपछि कसम से लाखौँको मान्छे यहाँ बिना पेट्रोल खर्च, बिना मासु भात, बुझ्नुभयो नि। आज पचासौँ हजार खर्च गरेर त म पोखरा गएको हो नि, मेरो सबै काम माया मारेर आज 3 दिनदेखि त म जिल्ला अदालतको अगाडि छु नि। के को आशमा भने म त्यो पार्टीमा गएर कुनै के ठाउँ पाउँछु, कुनै स्थान पाउँछु भनेर हुँदै होइन। मलाई राजनीति क्षेत्र मनै परेको छैन खास होइन। मलाई चाहिँ खास कस्तो हो भने यो 88 अरब खाने मान्छे खोज्न पाएदेखि 88 अरब त छुट्टै कुरा, 3 खर्ब छुट्टै छ। अब भनिदिनुहोस्, सिङ्गो देशै अहिले यो जब सहकारीको केसमा मात्रै लागेको छ। अनि ललिता निवास खै, भुटानी शरणार्थी खै, गिरिबन्धु खै, खोइ त के पनि कहीँ तपाईँ नक्सा भेट्नु भएको छ। त्यसले गर्दाखेरि यसको लागि रवि लामिछानेले भागभन्डा पाएको भए, सबै कुरा गरेको भए त आज 2.5 महिना यत्रो लामो छानबिनमा उहाँ परि नै हाल्नुहुन्थ्यो, आउँथ्यो नि त। तर होइन रहेछ भन्ने कुरो त अब हामीले प्रुभ गर्नु पऱ्यो कि होइन रहेछ है। अब तपाईँले चाहिँ के भन्छ आफूले नखाइसकेपछि हेर्नु त मलाई बोल्न कति आनन्द भएको छ क्या। अहिले म कुनै पार्टीको झोले भएको भए ए साले झोले गर्दैछ यो, यसो कुरो छैन भनेर भन्थ्यो होला कि। स्वतन्त्र मान्छे म हुँ, कसैको नुन नपरेपछि के भन्छ बोल्न असाध्यै मजा आउँदो रहेछ कि, आँट आउँदो रहेछ कि। त्यसले गर्दा रवि लामिछानेले केही पनि खाएकै होइन रहेछ भने चाहिँ रवि लामिछाने अब कहाँ आउनु पर्यो? सडकमा आउनु पर्यो। हामी जनताहरूलाई उहाँले एकीकृत गर्नु पर्यो। एकीकृत गरिसकेपछि बङ्गलादेश कसरी हुन्छ भन्ने कुरो बुझ्नु भएको छ नि तपाईँले। बङ्गलादेशमा साँच्चीकै 6 जना विद्यार्थीले एउटा सानो चाहिँ माग गर्दाखेरि सानो त्यो माग सजिलैसँग पुरा हुन्थ्यो कि, तर माग पुरा भएन क्या। त्यो 6 जना 600 700 1000 6000 त्यसरी हुँदै गयो। भएपछि उसको माग त्यो 2 दिनमै पुरा भयो, तर छोडिएन। लास्टमा के त माग के गर्दै आयो त, प्रधानमन्त्रीले तुरुन्त राजीनामा दियो, राष्ट्रपतिले राजीनामा दियो। ज्यान जोखिममा थियो कि थिएन होइन? हेलिकप्टर चढाएर 45 मिनटभित्रमा नउडेको भए खरानी बनाउँथ्यो नि है। यो यथार्थ कुरा हो नि फेरि होइन। त्यसले गर्दाखेरि उहाँले पनि अब त्यही ढङ्गबाट लिडरसिप चाहिँ लिनु पर्यो, केही पनि गर्नु पर्दैन, अरू माग केही चाहिएन। उहाँलाई प्रधानमन्त्री गृहमन्त्री बनाउनु भन्ने होइन, भ्रष्टाचारीलाई ल्याएर कारवाही गर। जुन बाटो मलाई खन्दै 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 तिमीहरूले लिएर आएको छ, बाटो क्लियर छ, त्यही बाटो अब यिनीहरूले लिएर आउनु पर्यो। मिल्यो नि त्यो गर्न त।
भनेपछि रविको लागि खनेको बाटोमै खाल्डोमै यी नेताहरू पुरिने हो अब।
पुरै बाटो गजब बनाएको छ त भने, कस्तो राम्रो बाटो बनाइदिएछ अहिले।
होइन तपाईँहरू तयार हो नेताहरूलाई पुर्न, भ्रष्टाचारीहरू पुर्न?
के गर्नु गएको त हामी त्यहाँ? रोइला गर्नु गएको, रवि लामिछानेको अनुहार हेर्नु गएको हो त त्यहाँ?
होइन, त्यहाँनिर हिजो रवि लामिछाने छुट्न नपाउँदै बालेनले फेरि ओली र देउवाको फोटो राखेर ठोकेछन् यताबाट। के हो यसको तात्पर्य, रहस्य के हो?
तपाईँले सोध्नुभयो बालेनको विचारमा होइन, धेरै साथीहरूले भन्नुहुन्छ है, म साँच्चीकै एउटा खतरा अभियन्ता, मेरो बाजे बाउ राजनीतिको शास्त्र पनि होइन, कोही काहीँ होइन, एउटा बिजनेस गरेर बसेको मान्छे, देश असाध्यै बिग्रियो अब बर्बादै भयो भनेर एउटा निक्लिएको केटो आज 15 महिना भयो ठ्याक्कै गनिराखेको छु म। त्यसले गर्दा मैले अहिले सबै कुरा दाँच्दै दाँच्दै गइसकेपछि तपाईँको बालेनको जति फ्यान फलोइङ छ त्यतिकै रवि लामिछानेको फ्यान फलोइङ रहेछ। आज मसँग 87,000 तपाईँको चाहिँ मेरो फेसबुक फलोवर्स छ, त्यसमा आधी बालेनको आधी चाहिँ रवि लामिछानेको रहेछ क्या। एउटालाई एउटा कुरा गरेपछि अर्कोले चित्त दुखाउने कुराहरू धेरै छन् यहाँ होइन। त्यसले गर्दा चेक एन्ड ब्यालेन्स मिलाउनु पर्छ होइन। भनेको अर्थ के हो भने अब बालेन शाहको कुरा गर्दै आएको छ नि होइन।
होइन, बालेनले ठोके त हिजो, रवि लामिछाने छुट्न नपाउँदै ठोके बालेनले ओली र देउवालाई।
एउटा कुरा चाहिँ के हो भने नि, तपाईँले के कुरा हुन्छ नि, 3 दिनदेखि लगातार खुट्टा सुन्निने गरेर त उभिया छौँ नि, तर म बसेर उभिँदा पनि हुने केही होइन, नउभिँदा पनि केही पनि होइन।
हो।
तर प्रिय क्या प्रार्थना एउटा चिज चाहिँ यो मेरो मनले भनेको चिजले म गएको हो नि त। तर एउटा कुरा चाहिँ हिजो कतिजना साथीहरू पनि मैले देखाएको छु, अभियन्ता साथीहरू पनि देखाएको छु, अस्तिदेखि चुइक्क नबोल्ने, जब रवि लामिछाने 60 लाखमा धरोटी भयो, उहाँ 60 लाखमा धरोटीमा रिहा हुनुभयो, उहाँलाई बधाई छ यहाँ टाइपको आउने कि यो काम होइन क्या। मनले गर्नु, सबै चिज मनले गर्नु, सबै कुरा पुरा हुन्छ। त्यसले गर्दाखेरि म बालेन शाहलाई पनि एउटा कुरा के भन्छु भनेदेखि त्यो दिन चाहिँ सबैको आउँछ, भगवान्सँग प्रार्थना गर्छु बालेनलाई यो दिन कहिले पनि नआओस्। र यसरी चाहिँ तोडमोड गर्नु पर्दैन। मैले अस्तिदेखि भनेको छु यस्तो रविलाई ल्याएको बाटोबाट बालेनलाई ल्याउनु चाहिँ पर्दैन, उहाँलाई चाहिँ टक्क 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 गर्दैन, उहाँको 5-7 दिनमै सबै क्लियर भइसक्छ, सम्पत्ति शुद्धिकरणकै केसमा आयो भने पनि क्या।
हो।
तर एउटा कुरा चाहिँ के हुन्छ भने छिमेकी चाहिँ असल हुनु पर्यो, यतापट्टिलाई पढ्दा उतापट्टिले सहयोग गर्नु पर्यो, उतापट्टिले गर्दा यतापट्टिले सहयोग गर्नु पर्यो। तर यो सहयोग कहीँबाट केही एउटा कपालको रौँ जति पनि आएन है। भनेको अर्थ के हो भने अजय श्रेष्ठ एउटा साधारण मान्छे हो, अजय श्रेष्ठले बालेनले भेट्नु पनि पर्दैन, अजय श्रेष्ठले बालेनलाई गएर भेट्नु पनि पर्दैन। तर जनताको एउटा चाहिँ आश चाहिँ के थियो भनेदेखि साँच्चीकै अजय श्रेष्ठले त बालेनसँग गफ हुँदै होला, उहाँ जान्छ भेटघाट हुन्छ होला भने नेभर। कहिलेकाहीँ एक कल आज बालेनको आवाज पनि रियालिटी मैले अहिलेसम्म सुनेको पनि छैन क्या मेरो कानबाट। भनिसकेपछि म त्यो खालको मान्छे हुँ र रवि लामिछानेको आवाज पनि मैले अहिलेसम्म सुनेको छैन, म त्यो खालको मान्छे हुँ। जब पीडामा मान्छेलाई पर्छ नि, जब तपाईँलाई घाउ लाग्छ, जब चोट लाग्छ नि, त्यही बेलामा तपाईँले मलम लगाइदिने मान्छे त्यसको लागि ठुलो हुनसक्छ क्या। त्यो बेलामा तपाईँको के छ अवस्था भनेर हेर्न जाने त्यो पनि ठुलो हुन्छ।
होइन, तपाईँको गुनासो चाहिँ रविको घाउमा बालेनले मलम लाएन भन्ने हो?
मेरो गुनासो चाहिँ मलम लाउनै पर्दैन, मलाई लाउनु पर्छ भनेको छैन,
अनि के हो? होइन, हिजो उहाँले त प्रधानमन्त्रीलाई होइन सभापतिज्यूलाई ठोक्नुभयो, तपाईँको कार्यकर्तालाई टुँडी खेल चाहिँ होइन नदी नाला खुवाए पनि टुँडी खेल चाहिँ खुल्लामा चाहिँ अब खुवाउन लाग्यो, बधाई छ भनेर भन्नुभयो अरे।
म त भन्दैन। होइन होइन, यस्तो छ, यस्तो छ, कहिलेकाहीँ यस्तो यस्तो छ क्या, आफ्नो शिकार भन्नु रहेछ यहाँ होइन। मेरो शिकारलाई तैँले हात पारेर तैँले खत्तम पारिस् भन्ने पनि होला होइन। बालेन आफै किङ हो, बालेन आफै लाइन हो, हो नि, किनभने त्यो मैले माने मान्छे हो, फेरि अरूले के मान्छ त्यो चाहिँ मलाई थाहा मतलब भएन।
हो
फेरि मैले चाहिँ लाइन नै मानेर राखेको मान्छे चाहिँ बालेन हो फेरि होइन।
हो।
हरेक कुराबाट क्या बालेन काहीँमा पनि छुतो छैन, अछुतो छ होइन। उहाँलाई कसैले केले छुन सक्दैन, त्यो सक्दैन।
12 हातको टाँगाले पनि छुन सक्दैन भन्छ नि।
त्यो मैले विश्वास गरेको छु, एउटा पात्र त्यो बालेन शाह होइन। र अजय श्रेष्ठले साँच्चीकै 2083मा एउटा पार्टी बालेनले खोल्छ र त्यहाँको साधारण सदस्य लिएर भए पनि मेरो आफ्नो निर्वाह म गर्छु भनेर बसेका पुर्या मान्छे म हुँ होइन। र पनि आजसम्म यति धेरै यति धेरै चित्त दुख्छ। तर एउटा कुरा चाहिँ के हो भने जो मान्छेसँग अलिकति बढी नजिक हुन्छ त्यो मान्छेले चित्त दुख्छ र त्यो मान्छेले के बोल्यो भने चित्त दुख्छ, त्यो स्वाभाविक कुरा हो। तपाईँ नचिनेको मान्छेसँग मलाई जेसुकै भन्नु मलाई चित्तै दुख्दैन, तपाईँ चिनेकै छैन। तर बालेनलाई मैले मनभित्र राखेको छु होइन, मुटुभित्र सजाएर राखेको छु
होइन, बालेनले चित्त दुखायो तपाईँलाई कि खुसी बनायो ठ्याक्कै बुझ्दैछ
होइन। बालेनले चित्त दुखेको भन्दा पनि मलाई लाग्छ होइन, रवि लामिछानेको यत्रो केस भयो, 2.5 महिना 3 महिनादेखि राज्य सबै लखेटेको छ, 3 करोड मान्छेलाई थाहा छ, आज विश्वभर फैलिएको विदेशी त्यो बोल्नै नजान्ने, नेपाली बोल्नै नजान्नेले पनि सोध्छ के भइरहेको छ यो रवि भन्ने क्यारेक्टरलाई भनेर सोधेको छ। गृहमन्त्री होइन, उहाँले सोध्दैछ भने आज यहीँ राजधानीमा एउटा मेयर भएर बसेको मान्छेले कहिले पनि उहाँबाट एउटा सानो स्ट्याटस पनि आएन। स्ट्याटस के को हैसियतमा आएको भए हुन्थ्यो भने साँच्चीकै जो मान्छेले विष खान्छ त्यो मान्छेलाई विष लाग्छ, जो मान्छेले खाँदैन त्यो मान्छेलाई लाग्दैन। यदि दोषी हो भने कडाभन्दा कडा कारवाही होस्, निर्दोष हो भने सर्लक्क छुट्टियोस् र चुइगम तन्काएको जस्तो यस्तो तन्काइरहनु पर्ने जहाँसम्म लाग्छ आवश्यक चाहिँ छ जस्तो लाग्दैन भनेर दुई लाइनको एउटा स्ट्याटस मात्रै बालेनले ठोकिदिया भएछ नि। कसम से छ नि, बालेन रविसँग मिल्यो भनेर या उहाँसँग भनेर भन्दै भन्दैन क्या, एउटा लाइनले लेख्ने, एउटा शुद्ध मान्छेले लेख्ने चाहिँ स्ट्याटस यो है। फेरि भगवान्को रूपमा हामी अर्को गर्दैनौँ भनेपछि के हो क्या? म आफै छक परेँ। म बालेनको यत्रो पिलर भनेर चाहिँ सोध्छ मान्छेले, आज म उभिएको ठाउँमा चाहिँ ए बालेनको फ्यान यो अजय श्रेष्ठ भनेर भनेको छ होइन, दुनियाँले भनेको छ, तर अजय श्रेष्ठ आफै पङ्गु भएर बसेको छ, केही थाहा छैन होइन। जे हुन्छ राम्रोको लागि हुन्छ, उहाँलाई धेरै धेरै मेरो शुभकामना छ। यो बम पड्किन्छ भन्छ, प्रेसर कुकरमा तपाईँको सिटी नै लागेन नि, एकचोटि चाहिँ सिटी लागेपछि ब्ल्याङ्कै प्रेसर कुकर पड्के पनि खत्तमै भयो होइन। त्यसले गर्दा अलिकति छ छ छ छ छ आउनुपर्ने हो। फेरि आइहाल्यो भने पनि हाम्रो फेरि धेरै कुराहरू जोडिन्छ हौ तपाईँको यो आज त होइन।
है
यो त फेरि धरानको जस्तो होला हाम्रो हर्क सम्पाङ मेयर साहब, अब सबैले उहाँलाई
होइन, बालेनले हिजो विस्फोटै गरिदिनु भन्छ नि त, यहाँ दुईजनाको राखेर फोटो राखेर।
होइन होइन, अब त्यो हिजोको कुरामा चाहिँ म अलिकति स्टडी गर्छु पत्रकारज्यू होइन। अब तपाईँसँग त्यो
होइन, अब हिजो बालेनले चाहिँ बम पड्काए आफ्नो ठाउँमा छँदैछ, रवि लामिछाने छुट्टै खुसी नै हुनुहुन्छ, आशिका तामाङलाई लगेर फेरि जाको प्रहरीले भन्ने कुरा आयो। के हुँदैछ यहाँनिर? भोलि अजय श्रेष्ठलाई पनि नजाक्ला भन्ने कुरा आएन नि त यहाँनिर।
एउटा कुरा चाहिँ यहाँ अघि एउटाले भन्दै थियो, कमेन्ट गरिराखेको रहेछ, मलाई त्यसले भेलु बाजे पनि भाइरलै हो, तिमी पनि भेलु बाजे जस्तै भएछ भनेछ। त्यो गोबर स्वाँटले मलाई त्यसरी कमेन्ट गरेछ।
ओहो,
म कति पिर भयो क्या, मलाई टेन्सन भयो क्या, कुन चाहिँ भिडियोमा मैले भेलु बाजेले जस्तो चाहिँ इन्टरभ्यू दिएको रहेछ होइन। अनि त्यसपछि मैले उहाँलाई भने, ए भाइ तिमीले यो 88 अरब खानेमा तिमी कति कुन नम्बरमा पर्यौ, अलिअलि तिमीले भेटेको छौ, अनि कुन पार्टीको तिमी झोले हौ जसले मलाई तिमीले त्यो दर्जा दियौ होइन, तिम्रो दिमागमा गोबरभन्दा अरू केही छ कि छैन होइन। मान्छे हो भने एकचोटि मान्छे भएर सोच। अनि यो फेसबुक आइडी लक राखेर छ उसले, न मर्दको छोराले लगै राख्दैन। 87,000 फलोवर्स भएको मान्छेको फेसबुकभित्र सबै हेर्नुहोस्, तपाईँ भिजिट गर्न सक्नुहुन्छ। मलाई डर पनि छैन ह्याक होला भनेर क्या।
होइन, कतिले पुण्य गौतम पनि भन्दो रहेछ नि तपाईँले त कमेन्टमा।
हो कहाँबाट आयो फेरि तपाईँ? त्यतैबाट तपाईँले गरेको मेसेज हो क्या, कमेन्ट हो क्या? कसले भन्छ मलाई पुण्य गौतम भनेर?
होइन, त्यहाँ कमेन्टमा त्यही हो त, अघि तपाईँले आफै बोल्नुभयो भेलु बाजे भनेर।
होइन, पुण्य गौतम भनेर भनेको छैन। मान्छेले मलाई के भन्छ भने बिचरा ती दाइहरूलाई पनि नभनौँ के बिचरा, फेरि के किन तपाईँ मान्छेलाई त्यो चुप लाएर बसेको मान्छेलाई फेरि स्याउ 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 तलबाट तपाईँ भोल हालिदिने अनि जुदाउने हो क्या फेरि?
होइन, त्यो होइन कुरा।
त्यसो नगर्नुहोस् ल। उहाँहरू आफ्नो पुण्य गौतम हुनुहुन्छ होला, बहिनी शर्मिला वाइबा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरू त्यही अनुसारको चाहिँ भाइरल कन्टेन्ट पनि हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ। तर
तर तपाईँ त सत्यको पक्षमा बोल्ने मान्छे हो नि।
तपाईँ बुझ्नुहुन्छ त यार, तपाईँको गोल्डन खबर सर्च गर्नु सर हेर्नुहोस् त्यहाँबाट होइन।
अनि
अहिले चाहिँ हाम्रो मेरो अनलाइन टिभी अहिले यत्रो यत्रो चाहिँ तपाईँहरू यत्रो हेर्नुहोस् त, यत्रो यत्रो चाहिँ सब्सक्राइबर भएको च्यानलहरू आउनु भएको छ। तपाईँले पनि सत्यको पक्षमा बोलेर त तपाईँहरूलाई चाहिँ सब्सक्राइब गरे होला नि त। फोकटे तपाईँले के पैसा तिरेर सब्सक्राइब गर्नु भएको होइन?
होइन
होइन, आज मेरै भिडियो 5 लाख 6 लाखमा कुदिरहेको छ। यस्तो अहिले भोगमा लाग्छ कि तपाईँको युट्युब च्यानलमा पनि 5 लाख 6 लाख जानु भनेको त not a joke क्या।
हो।
यहाँ 20,000 30,000 गरेर 30,000 गरेको छ, आज अजय श्रेष्ठको भिडियो 6 लाख, त्यो विचारले गयो होला नि। त्यो 6 लाखले हेर्ने मान्छेले म चिनेको छु त, चिनेको छैन नि त। उहाँहरूले मेरो कन्टेन्ट मन पर्यो, मेरो विचार मन पर्यो, त्यसले गर्दाखेरि 200वटा क्यामेरा यहाँ अगाडि भए पनि मसँग विचार छैन भने त्यो जिरो हो क्या, 200 भ्युज पनि छैन। सो विचारलाई चाहिँ
होइन, त्यसपछि आशिका तामाङलाई समात्यो यति बेला चाहिँ उहाँ हिरासतमा पुग्नुभयो।
अब दुर्गा प्रसाई दाइले चाहिँ यो विषयमा बोलेन हिजो, कुन चाहिँ माइक ठड्याएको रहेछ दाइलाई है, फेरि मलाई लगाएर हाल्छ कि क्या भनेर दाइ डराएको छ कि रे। अनि के हो अनि तपाईँ म आशिकाको विषयमा सोधे हो क्या एकजना पत्रकारजीले, राम्रै यसरी सोफा सेटमा राखेर इन्टरभ्यू ल्याएर छ होइन, ल आशिका बारेमा बोलिदिनुहोस् न त, फेरि उहाँलाई त लगाएर खाँथ्यो त के हो यो भन्दाखेरि ए नबोलौँ, अब उहाँ कुन विषयमा जानुभयो के गर्नुभयो होइन, अलि नबोलौँ भन्यो भने बोलौँ न अलिकति, नबोलौँ म तर्सेँ क्या भर्खरमा।
ए आशिका बोलेनन्? तपाईँ नबोल्ने तर्सिनु भयो तपाईँ?
म त बोल्छु, म त तपाईँको
के हो त वास्तविक ल भन्नुहोस् त। हिजो एकजना मन्त्री, म नाम लिन चाहन्न, अहिलेका चाहिँ वर्तमान मन्त्रीले आइजी साहबको मुख थुत्नुपर्छ, जिब्रो थुत्नुपर्छ भन्दा नसमात्ने, अनि आशिकालाई लगेर आज चाहिँ कराप भनेर हालियो, प्रहरीलाई दुर्व्यवहार गरियो भनेर।
सबैभन्दा ल ठिक छ, सबैभन्दा
के हो त वास्तविक?
दुधको दुध पानीको पानी बताउनु।
दुधको दुध म पानीको पानी छ्याङ्ग भन्छु है त।
तपाईँले चाहिँ नि यो तपाईँको लाएको टी सर्ट जस्तो होइन, त्यो भित्र पर्दा जस्तो दुधको दुध त क्लियर कट बताउनुहोस् तपाईँले।
टी सर्ट आज सेतो लगाएर हिँड्छु, त्यही भएर तपाईँले देखाइरहनु भएको छ, ठिक छ।
ल भन्नुहोस्, क्लियर कट बताउनुहोस्।
यस्तो क्या, जस्तो आशिका बहिनीको कुरामा चाहिँ तपाईँलाई मैले भनिराखेको छु क्या, मैले भन्नु खोजेको चाहिँ आशिका बहिनी म्याक्सिमम भाइरल हुनुहुन्छ, ठिक? सबैले नचिन्ने मान्छे एकदम कम हुनुहुन्छ होइन, आधारहरू हुन्छ त्यसमा है, तथ्यमा आउनुपर्छ। मैले भनेको छु नि, म तथ्यमा आएको छु।
होइन, उहाँले उठाएको मुद्दा त ठिक होला नि त।
उहाँले उठाएको मुद्दा एकदम जायज छ
35 जना आमाहरूकै 8 वर्षदेखि काम गरेका आमाहरूलाई आज बिचल्ली बनाउने सडकमा निकाल्ने काम गराएर उहाँहरूलाई न्याय दिए भन्दा उहाँलाई लगेर थुन्नुपर्ने कारण के त
हो। अब म एउटा कुरा भन्छु हो, अब म एउटा जायज तपाईँलाई कुरा गर्छु है।
हो?
तपाईँ पनि बटारेर तपाईँले सोध्नुभयो भने चाहिँ म बोल्दै बोल्दिनँ, फेरि नपाई पाइयो नि, म बोल्दै बोल्दिनँ होइन,
होइन, दुर्गा प्रसाद जस्तो हो त होइन नि त तपाईँ त।
होइन। फेरि दुर्गा प्रसाद दाईलाई ल्याएर मलाई जोख्नु पनि मिल्दैन, उहाँ धेरै ठुलो मान्छे हुनुहुन्छ मभन्दा, म त एउटा साधारण मान्छे हो होइन।
अनि होइन, तपाईँले स्पष्ट आशिकाको विषयमा स्पष्ट बताउनु।
तर आशिकाको बारेमा मैले स्पष्ट भन्दाखेरि चाहिँ उहाँ म केटा मान्छे आशिका बहिनी जस्तो भए चाहिँ म उहिले बोरामा प्याक भएर 20 भाग जति लगाएर म कहाँ पुगिसक्यो थाहै हुँदैन।
तपाईँले पहिला पनि बोल्नु भएको थियो, जनताले रुचाउनु पनि भएको थियो। ए तपाईँलाई चाहिँ त्यति बेला यहाँ गायबै बनाउँथे, तपाईँ आशिका भएको गायब बनाउँथे।
केटा मान्छे भए चाहिँ गायबै बनाउँथ्यो होला जस्तो मलाई गायबै बनाउँथ्यो। केटा मान्छेलाई चाहिँ भनौँ न, केटा मान्छे बढी रिस्क जोनमा हुन्छ नि त होइन। सो त्यसले गर्दाखेरि आशिका बहिनी चाहिँ एउटा लेडिज भएर एउटा चाहिँ बाहिर आएर फेरि आफ्नै नेपालको लागि केही गरौँ भनेर आएको बहिनी चाहिँ हुन्। तर एउटा कुरा आशिका बहिनीको तिनवटा कुरा बहिनीले सुधार्नुपर्छ।
के के कुरा ठ्याक्क भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
एउटा नम्बर 1, 1 2 3 नम्बर पुलिस नेपाल प्रहरी नेपाल सरकारमा जागिर खाएको, लोकसेवा पास गरेर ट्रेनिङ गरेर गएर कुनै क्यारिम चेस खेलेर गएको त्यो पुलिस चाहिँ होइन है, हेर्नुहोस् होइन। तर उहाँको पनि हामीले सम्मान राख्नुपर्छ, उहाँ पनि ड्युटीमा बसेको पुलिस छ होइन। र सही साहबको मैले फुली देखाएको छु, म हेरेको छु भिडियो सबै, सही साहबको फुली देखाएको छु। पछिल्लोचोटि आएर डिएसपी साहबसँग पनि उहाँबाट परेको छ। अब त्यो चरा गर्नलाई मुसा गर्नलाई पुलिसलाई त मान्छे जान्दैन, यो भयो त भएन। भोलि सबै जनताले त्यसो गरिदियो भने नेपाल पुलिसको इज्जत कहाँ रहन्छ? अनि कानुन के हुन्छ? जब तपाईँ र मेरो मारामार फाइट परेको छ, उतापट्टिको छिमेकीले रमिता हेरेर चाहिँ यो दुईजनामा एकजना मरोस् भनेर, त्यो बेलामा हामीलाई पुलिस नै चाहिन्छ क्या। पुलिसले आएर हिजो पत्रकारलाई कसले बचायो? ओ नो, वकिल साहबलाई पुलिसले नै बचायो नि त। लास्टमा पुलिसले उहाँलाई चाहिँ यसरी छोपेर लिएर जानुभयो जिल्ला अदालतभित्रै होइन। त्यो पुलिसले नै गरे हो क्या। त्यो उहाँहरू भनेको आफ्नो ड्युटी निभाउनु पर्छ मान्छे, उहाँहरूलाई भनेर पनि केही हुनेवाला छैन। तर के चाहिँ हो भनेदेखि यो वर्दीको हैसियत राख, यो के गरे, यो के छ यो फट भनेर
सही होइन असही असही
यो चाहिँ यति तपाईँको पुलिसमाथिको अपमान भयो, त्यो एक नम्बरमा त्यो राम्रो छैन होइन।
हो।
किनभने तपाईँलाई नमिठो बोल्ने बित्तिकै तपाईँ भाग्नुहुन्छ भन्ने छैन क्या होइन। त्यो बेलामा हामी जस्तो केटा मान्छेले त्यहाँ गरेको भए पुलिसले छ नि बाङबाङ र बुङबुङ तोडफोड गरेर हामीलाई यतिखेर चाहिँ हिरासतमा राखिसकेको हुन्थ्यो। हामीलाई त छ नि अङ्गहरूले पनि कुनै कुनै काम नगर्ने बनाइसक्यो पुलिसले के। भनेपछि ऊ चाहिँ एउटा नारी पनि हो, इज्जत पनि गर्यो, त्यसो गरेन बिचरा होइन। पुलिसप्रति मेरो सम्मान पनि छ, उहाँले सम्मान गर्यो, पुलिसप्रति मेरो सम्मान छ।
नारीलाई सम्मान गर्यो उहाँले। अनि पुलिस मेरो साथी, प्रहरी मेरो साथी भन्ने छ नि त।
तर एउटा कुरा चाहिँ के, प्रहरी मेरो एउटा साथी उहाँले प्रुभ पनि गर्यो। एउटा कुरा के सुन्नुहोस् भने नि, औँला दिँदाखेरि डुडुला लिने काम नगर्नुहोस् क्या। मैले तपाईँलाई औँला पो दिएको त यसो गरेर सपोर्ट गरेर आउनु, तपाईँ मलाई नै समातेर तानेर खाल्टोमा हाल्नुहुन्छ भने त्यो के मजा हुन्छ हो। अब साँच्चीकै आशिका बहिनीको नियम लागू हुने हो भने 3 करोड नेपाली पुलिसको संरक्षण भन्दा पुलिसले नमान्ने हो भने यहाँ यो देश के हुन्छ? पुरै तपाईँको चाहिँ अराजक भएर छ नि, यहाँ मान्छेले मान्छेलाई मार्छ, कसलाई टेर्ने? त्यही भएर हामीले पुलिसलाई गर्ने व्यवहार के हो त्यो बहिनीले एकचोटि एक नम्बरमा बुझिदिनु पर्यो, ठिक। अर्को नम्बरमा के बुझिदिनु पर्यो भने तपाईँको एउटा आमाले 20 रुपियाँमा मिनरल वाटर बेच्दैछ बाटोमा होइन। अब स्ट्रिङ अपरेसन त्यो आमाको गर्ने होइन, 20 रुपियाँमा ठिकै छ त, 8 रुपियाँको पानीमा या 10 रुपियाँको पानीमा आमाले 10 रुपियाँ खानुभयो, कुनै करोडपति आएर त्यो 10 रुपियाँ खायो भने ती आमाले खाएको त्यो पानी त्यो बच्चाले पाल्छ बिचरा, त्यो आमाले एकदम मुटु पोल्छ क्या, नराम्रो लाग्छ हो त्यो चाहिँ गर्नु पर्यो त्यसको लागि हो।
होइन, उहाँले त 100 रुपियाँ 1000 रुपियाँ बेच्ने अब भण्डाफोर गर्नुभएको छ त। होइन, त्यो गर्नुभएको छैन त, उहाँले गर्नुभएको छ।
त्यो मलाई ए सबै काम ठिक र बेठिक छैन। आज जनतामा आशिका बहिनी किन यति धेरै प्रशंसनीय छ, किन हाइलाइटमा छ, किन जनताले अत्याधिक मन पराइदिएछ भनेर 100 रुपियाँ 20 रुपियाँमा बेच्ने पानी 100 रुपियाँमा बेच्ने ती मान्छेलाई कारवाही गर्दाखेरि चाहिँ फेरि आँखामा मेरो पनि त बसेको छ नि त होइन। 20 रुपियाँको चाहिँ तपाईँको वाइवाई चौचौ 200 रुपियाँ 100 रुपियाँमा बेच्ने मान्छेलाई कारवाही गर्दा त्यो आँखामा म पनि बसेको छु कि। तर जो मान्छेहरूले चाहिँ त्यो वस्तुस्थिति हेर्दाखेरि चाहिँ काहीँ काहीँ एकदमै अराजक टाइपको होइन, काहीँ काहीँ के के त्यो अलिकति लाइन नमिलेको र तपाईँको कस्तो हुन्छ भने आज दुर्गा प्रसाई दाइले पनि कतिवटा के के भाष्य अभाष्य शब्दहरू बोल्दाखेरि उहाँले त पुलिस कस्टडी कटाएर आउनु भएको छ नि। अहिले हेर्नुहोस् त उहाँको बोलीमा तपाईँको आकाश हिजोको त्यो वकिलको विषयमा बोल्दाखेरि पनि उहाँले पुलिस प्रशासनपट्टिलाई नै प्लस पोइन्ट गरेर बोल्नु भएको छ। कसम यतापट्टि रवि लामिछानेलाई मैले भन्दै यो इन्टरभ्यूबाट म भन्छु होइन, दाईको साथै छैन क्या त्यहाँ, किनभने रवि लामिछाने अहिले सरकारमा छैन नि त, रवि लामिछाने त बाहिर छ नि त। त्यही भएर रवि लामिछानेलाई मैले सपोर्टिङ दिएर बोलेँ भने मलाई फाइदा केही पनि छैन, पुलिसपट्टि सपोर्टिङ बोल्यो भने म त हिरासत लगिरहेको रहेछ, फेरि मलाई गाह्रो पर्छ भनेर उहाँले चाहिँ त्यो सपोर्ट गरेर बोल्नु भएको छ क्या। मैले पुरै इन्टरभ्यू हेरेको छु मैले हिजो दुर्गा दाईको क्या। सो त्यसले गर्दाखेरि मान्छेले बद्दको लागि पनि त्यसो गर्छ नि। तर अजय श्रेष्ठले चाहिँ भोलि जहाँ पनि जहाँ पनि ठोकेको छ, म मेरो अहिलेसम्म तपाईँले कुनै पनि शब्द त्यसरी चिप्लिएर नचाहिने कुरा गरेर बोले भए आज म 15 महिनादेखि ननस्टप बोलिराखेको छु
होइन, त्यसो भने तपाईँलाई थोरै थुनो सत्य पक्षमा बोल्दा
मजाले क्या। मलाई मेरो त लोकेसन सहितको पसल छ, सबै मान्छे आउँछ, म मोबाइल व्यापारी मान्छे, मेरो पसल छ दुई तिनवटा न्यु रोडमा, आउनुहोस् तपाईँहरू भनेर बसिरहेको मान्छेले मलाई त यहीँ जनसेवा छ।
हो
मबाट गलत भएको भए त मलाई अन the spot 2 मिनटदेखि 5 मिनट सत्य तथ्य प्रुफमा क्या मान्छे अलिकति आइसकेपछि यसलाई चाहिँ अलिकति कालो दाग लगाइदिउँ कि बा यसलाई चाहिँ यसो यसो खालको ब्लेम लगाउँ कि भनेर हुन्छ। तातो पानीले घर डढ्छ, घर डढ्नलाई त आगो बाल्नुपर्छ क्या, आगोले मात्रै घर डढ्ने हो क्या। त्यही भएर कसै मान्छेले मलाई त्यो बिना प्रुफको बिना शर्तको सामाजिक सञ्जालमा गलत कमेन्ट गर्ने, कसम से सबैभन्दा कमेन्ट पढ्ने मान्छे अजय श्रेष्ठ नै होला। ल तपाईँकोमा मैले पिन गर्नु भनेको छैन होइन, किनभने म तपाईँकोमा सबभन्दा भ्युज जाने बित्तिकै तपाईँले मैले बोलेको कुराहरूको अब इन्टरभ्यू दिइराखेको हुन्छ, तपाईँले बालेनको पक्षमा लिइराखेको हुन्छ या रविको पक्षमा हुन्छ, त्यहाँ चाहिँ कमेन्ट गर्ने मान्छेले जय रवि जय बालेन, त्यो चाहिँ झोले लाग्छ क्या मलाई लास्टै।
हो।
कमसेकम यो बिचको गुदीहरू के के छ त त्यो चाहिँ हेरेर कमेन्ट गरिदिए पो यो कमेन्ट, अनि त्यो चाहिँ सुपरै झोले लाग्छ क्या। अनि उहाँहरूको लागि मैले माथि कमेन्ट टक्क राखेको छु, तपाईँले कमसेकम भिडियो हेरेर कमेन्ट गरिदिनु भयो भने तपाईँको चाहिँ कमेन्टले न्याय पाउँछ है साथीहरू भनेर मैले टक्क लेखिदिन्छु, त्यसपछि राम्रो कमेन्टहरू आइरहेको हुन्छ।
भनेपछि अब आशिका बहिनीलाई होइन थुन्नु भएको छ आज प्रभुले, के भन्नुहुन्छ यो विषयमा?
अब आशिका बहिनीलाई यो केसमा यो केसमा एउटा कुरा चाहिँ के सुन्नुहोस् भन्ने नि सर, त्यसो भए कहिलेकाहीँ बालेन शाह किन रवि लामिछानेको पक्षमा आएन त, यो पनि त मिल्ला नि त होइन।
तपाईँ किन भेट्न जानु भएन? हो
अब उहाँहरू के के भन्नुहुन्छ, गाडाङ गुडुङ पुलिसलाई के के भन्छ, अनि कुन मुखले भेट्न जाने त यार, एउटा तथ्यमा आउनु पऱ्यो नि। ल अजय श्रेष्ठलाई चाहिँ झ्यापझिप पुलिसले समात्यो क्या, तपाईँ आउनु सक्नुहुन्छ, आशिका बहिनी पनि आउनु सक्नुहुन्छ मलाई भेट्न चाहिँ क्या, अनि दुर्गा प्रसाद दाई पनि आउनु सक्नुहुन्छ। अजय श्रेष्ठले अहिलेसम्म त्यसरी बोलेकै छैन, कसैले व्यक्तिगत तोकेर बोलेकै छैन, न पुलिसको वर्दी फुकालेर फाल्दै यो काम छैन भनेकै छैन। म तथ्यमा बोल्छु होइन, र मैले कहिलेकाहीँ गलत गरेर अजय श्रेष्ठ चाहिँ जेल पऱ्यो अरे है भन्यो भने तपाईँहरू चाहिँ आउनु पऱ्यो क्या, किनभने मैले त्यस्तो चिप्ल्याउने कुरै गरेको हुँदैन नि। तर यहाँ चाहिँ हेर्नुहोस् न, त्यो कहाँको पुलमा पनि पर्दाखेरि त्यहाँ चाहिँ एकचोटि उहाँलाई छुट्यायो हो नि त, त्यो बेला मैले एउटा इन्टरभ्यू दिएर पठाएको नि त। मैले त्यहाँ के भने झाङ्गल र झुङ्गुल मान्छे उचालेर पुलबाट फालिदिउला जस्तो गर्नु भएन, तथ्यमा चाहिँ आउनु पर्यो। बहिनीले गरेको काम एकदम चाहिन्छ, बहिनी जस्तो 10 जना लिडरसिप नारीहरू भयो भने साँच्चीकै यिनीहरू थर्कमान हुन्छ। तर कस्तो हो भने त्यसमा चाहिँ सेटअप मिलाउनु पर्यो, लाइनअप मिलाउनु पर्यो, कहाँ के खालको बोल्ने हो होइन, त्यो डन पाराले
होइन, तर आइजीलाई चाहिँ नि जिब्रो थुत्नु पर्छ भन्दा मन्त्रीलाई चाहिँ केही हलाउनु नसक्ने, उल्टो उल्टो सलाम गर्ने, अनि आशिकाहरू जस्तो चाहिँ भुइँ मान्छेहरूलाई लगेर थुनिहाल्ने।
राम्रो राम्रो राम्रो। सबभन्दा राम्रो कुरा चाहिँ के हो भन्छ नि, सरकार कोसँग छ त अहिले? उहीँसँग छ, प्रधानमन्त्री उहीँसँग छ, तलदेखि माथिपट्टिसम्मको चाहिँ सेटअप उहाँहरूसँग छ क्या, सबैको सेटअप उहाँहरूसँग छ भनिसकेपछि उहाँहरू बद्नुहुन्छ।
हो,
तर उहाँहरूलाई कतिखेर उहाँहरूको जिब्रो थुत्ने थाहा छ? हाम्रो सरकार त्यहाँ गएपछि हामी थुत्छौँ नि त, उहाँहरूको जिब्रो थुत्छौँ क्या, पालो आउँछ क्या एक एक।
हिसाब किताब छ।
अहिले त डिजिटल जमाना, ऊ जमानामा चाहिँ ढड्डामा हुन्थ्यो होइन, अहिले तपाईँहरूको भिडियो यहाँ सबै सुरक्षित छ क्या हामीसँग। हाम्रो चाहिँ गुगल एपमा छ, तपाईँको चाहिँ यो चाहिँ 512 को अर्को दुईवटा मेमोरी कार्ड भरेर राखिसकेको छु क्या। यो एक एक हिसाब गर्दै तपाईँहरूसँग चाहिँ हामी त्यो गर्छौँ होइन। तपाईँको जिब्रो थुत्ने, तपाईँको के के थुत्ने, त्यो बेलामा हामी थुत्छौँ। त्यो बेलामा हामी युवाको सरकार आउँछ एक दिन, त्यो बेलामा हामी सबै गर्छौँ। अहिले चाहिँ आशिका बहिनीले यहाँ पारापुर पारेर हालिदिन्छ, झन् यसरी अराजक त बोल्नै भएन होइन। अनि हामी जस्तो अभियन्ता पनि कस्तो हो भने तथ्यमा आउनु पऱ्यो नि त, हो कि सर? ल तपाईँ धर्म नसकेन भन्नुहोस् ल, तपाईँको पत्रकारले धर्म तथ्यमा आउनु पर्यो है।
होइन, सत्य तथ्य
तपाईँले भन्नुहोस्, मलाई पनि उचालेर तपाईँलाई म आफ्नो तथ्यमा म जान्छु क्या, किनभने दुर्गा प्रसाद दाइलाई पनि मैले भेट्नु गएको हो नि त लास्ट टाइममा, 10 मिनट मैले हस्पिटलमा भेटेर म आएको मान्छे हो नि त। आशिका बहिनीलाई पनि म भेट्छु, आशिका बहिनीलाई पनि म भेट्छु, जान्छु। तर एउटा कुरा चाहिँ के हो भने हिजो साँच्चीकै त्यस्तो जर्मन कहाँ जानुभयो अरे, फेरि पछि आइसकेपछि यो काण्ड भयो होइन। बराबर बुरु एउटा कुरा के हो भने नि सर, मान्छेले मान्छे कोही पनि मै हुँ भन्नुहुन्न है। मैले चाहिँ यो चाहिँ तपाईँलाई राख्छु है, म अजय श्रेष्ठ पनि कहिले पनि मै हुँ भन्दैन, तपाईँ पनि कहिले मै हुनुहुँदैन। एउटा न्युट्रलमा मान्छेको इथिक्स चाहिँ राखेर बस्नुपर्छ क्या। त्यसले गर्दा सारा मैले भने नि दुर्गा दाइले पनि मैले के भने भने ए दाइ 50 जनाले तपाईँलाई महामन्त्री राजा बनाइदियो भने तपाईँ राजै बन्ने नि, अनि जतिखेर जे पनि बोलिदिएपछि अनि फेरि यस्तै हो ताल।
त्यो आफूले कहाँ बोल्ने के बोल्ने भन्ने कुरा हुन्छ।
भनेपछि पहिला मान्छेले आफूले आफूलाई चिनेर अनि चाहिँ नि
अहिले आशिका बहिनीको अभियान सबै ठिक छ, मैले अस्ति पनि भनेको थियो। र बहिनीले चाहिँ अलिकति केही बोलीहरूमा सुधार गरेर ठ्याक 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 टाइमिङमा गएर झ्याप झ्याप समायो भने बहिनी एकदमै माथि आउने बहिनी हो होइन, मजा छ, सबैले मानेको छ। तर यही कुराले चिप्लिँदाखेरि हामी जस्तो अभियन्ता चाहिँ सिधै गएर यो गर्नु भएन भन्नु अलिकति मिलेको छैन होइन। र त्यहाँ तथ्यमा तपाईँलाई उहाँलाई समातेको कुरा के के होला त भनेको अर्थ त पुलिस नेपाल प्रहरीलाई चाहिँ तपाईँको जे पाए त्यही बोल्यो भन्ने अर्थमा होला होइन, उहाँहरूको पनि छानबिन होला, मुद्दा लेखेको छ, त्यो दायराहरू होला, के के केसमा चाहिँ अभद्र व्यवहारमा आयो त, जे पनि बोल्न त मिलेन नि, मिल्यो त मिलेन नि। त्यसले गर्दाखेरि यो चिजमा चाहिँ बहिनीले एकदम संयम अपनाउनु पर्छ। अनि तपाईँ पत्रकारहरूको धर्म पनि के हुन्छ भने अब म आशिका बहिनी खोज्दै हिँड्ने होइन, आशिका बहिनीले म अजय श्रेष्ठ खोज्दै हिँड्ने होइन क्या। तर यस्तो काम गर्ने मान्छेलाई अजय श्रेष्ठ पनि आशिका बहिनीलाई कहिलेकाहीँ चाहिन सक्छ क्या। त्यो बेलामा कोअर्डिनेसन गरेर कमसेकम एक घन्टा आधी घन्टा चाहिँ मिटिङ जस्तो पनि हुनुपर्छ क्या बहिनी। किन हामी त सामाजिक सञ्जालमा चाहिँ एकदम आएको मान्छे हौँ हामी होइन, हामीलाई पनि थाहा छ कि त्यसले गर्दाखेरि तपाईँ मसँग बस्नुभयो भने कमसेकम मेरो एक दुईवटा कुरा त तपाईँले सुन्नु पर्यो क्या। त्यो आज तपाईँ गौशालामा जानुपर्ने अवस्था नै हुँदैन क्या। त्यही ठाउँमा पनि साँच्चीकै 35 जना आमाहरूको जागिर खोसिएको छ नि, त्यो एकदम नराम्रो कुरा हो नि। ती गएर के के गरेर तथ्यमा पोइन्टमा बसेर ड्याङ्का ड्याङ भनिदिएको भएदेखि छ नि ती आमाले पनि हुन्थ्यो, अरू सबैले पनि तपाईँलाई सम्मान गर्थ्यो नि। त्यसपछि त्यहाँ चाहिँ एउटा डनले जस्तो फोकाल यो गरेको अलिक पचेन नि, पच्यो त हो। सो त्यसले गर्दाखेरि हामी बस्छौँ अनि तपाईँलाई पनि के के खालको सजेसनहरू हामीसँग दिन्छौँ, तपाईँको सजेसन हामी लिन्छौँ। यो मानव जीवनको तपाईँले इन्जिनियरको सङ्गत गऱ्यो भने इन्जिनियरिङ दिमाग छिर्छ क्या। तपाईँले अलिक राम्रो मान्छेको चाहिँ विचारसँग साँठगाँठ गर्नुहोस्, राम्रो कुरा तपाईँसँग सेयर हुन्छ क्या। अब तलको मान्छेसँग चाहिँ सेयर गर्नुहोस्, त्यहाँ चाहिँ अब के हुन्छ त, के आउँछ त दिमागमा आउँदैन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ त्यो खालको चाहिँ अब बस्नुपर्छ, गर्नुपर्छ। अब एउटाले होइन तिमी गर, हाम्रो तिम्रो साथमा छौ, तिमी जे पनि गर भनेर अर्को साथ पाउने मान्छेले चाहिँ के गर्छ त? अनि उहाँको हुइहुइमा लाग्दै गर्दाखेरि त उहाँ चाहिँ फेरि थन्किने बेलामा त एक्लै होला नि त। त्यो सबैजना साथ गयो त अझ रवि लामिछाने जस्तो पऱ्यो भने के हुन्छ, सकिएन नि। त्यही भएर आफू चाहिँ समय एकदम अप्नाउनु बहिनीलाई होइन। र अलिक दिन अलिक बढी चर्क्यो भने उहाँले लाई भेट्नुपर्छ र हामीले गर्नुपर्छ, म जान्छु, त्यसले छैन।
हस् हस्, जय देश, जय देश, जय राष्ट्र।
तर यो कुरा चाहिँ लागु होस् फेरि। जय राष्ट्र, नमस्ते।
धन्यवाद धन्यवाद। कति मिनट हो? आधी।